चाहे अदुवाको कुरा गरौँ, चाहे चियाको कुरा गरौँ, चाहे अरू जुन नेपाली चाहिँ जुन प्रोडक्टहरूको चाहिँ कुरा गरौँ, त्यो चाहिँ सर्ट आउट हुनुपर्छ भन्ने चाहिँ भन्नाले चाहिँ यो एउटा निजी क्षेत्रको तर्फबाट एउटा स्ट्रङ चाहिँ भन्नाले एउटा चाहिँ यो हुनुपर्छ अथवा यो चाहिँ भन्नाले एउटा चाहिँ सधैँको लागि यो इस्यु आउनु हुँदैन भन्ने चाहिँ धारणा रहेको छ। अर्को यहाँले हेर्नुभयो भने नेपालमा चाहिँ खास गरेर इन्डियन जुन इन्भेस्टमेन्ट जुन नेपालमा चाहिँ लगानी भएको छ, त्यो इन्डियन इन्भेस्टरहरूले गरेको लगानीका चाहिँ कम्पनीहरू वास्तवमा चाहिँ नेपालमा धेरै राम्रो चाहिँ गरेको छन्। यहाँले हेर्नुभयो भने चाहे डाबर इन्डियाको कुरा गरौँ, चाहे भन्नाले जस्तो हाम्रो एसबिआईकै कुरा गरौँ, चाहे भन्नाले अरू जस्तो सूर्य नेपालको चाहिँ कुरा गरौँ, धेरै कम्पनीहरू जुन भन्नाले इन्डियन इन्भेस्टमेन्ट जुन नेपालमा चाहिँ आएर चाहिँ जुन एउटा चाहिँ भनौँ न नेपालको इकोनोमिक एक्टिभिटीमा जुन कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ उहाँहरूको, वास्तवमा त्यो एकदमै राम्रो रिटर्न पनि दिइराखेको छ। तथापि यो बिचमा चाहिँ वास्तवमा चाहिँ खास गरेर यो इन्भेस्टमेन्ट चाहिँ अरू एरियामा त्यति इन्भेस्टमेन्ट चाहिँ बढ्न सकेको छैन। वास्तवमा यो सचिव स्तरीय चाहिँ वार्ताको चाहिँ वास्तवमा चाहिँ पछि खास गरेर दुई देशबिचको चाहिँ लगानीको लागि पनि अझै भन्नाले यसले चाहिँ यो भनौँ न यो मिटिङपछि चाहिँ यस्ता चाहिँ इन्भेस्टमेन्टहरू नेपालमा प्रशस्त चाहिँ सम्भावना चाहिँ हुँदाहुँदै पनि वास्तवमा चाहिँ यो लगानी चाहिँ बढ्न चाहिँ सकेको छैन।